इन्स्टिट्युसनहरूमै जो तोडफोड भयो त्यसबाट मनोबल बढ्ने त कुरै छैन। तपाईँहरूको पनि मनोबल सबैको हाम्रो अलिकति घटेकै होला। तर यहाँ हामीले बुझ्नुपर्ने, हामीले बुझेअनुसार चाहिँ यो घर फ्याक्ट्री जति ध्वस्त भए पनि उसलाई बनाउन सकिन्छ, त्यो हामी बनाउँला होइन। तर चाहिँ यदि देशमा चाहिँ त्यो जो काम गर्ने मान्छेहरूको चाहिँ यसमा के छ भने कि भविष्य यहाँ छैन, भविष्यप्रति उनीहरूको चाहिँ त्यति चाहिँ आस्था छैन भने त्यसमा विश्वास, त्यो आस्था, त्यो मर्यो भने त्यो घर भत्केको भन्दा त्यो 100 गुणा बढी चाहिँ हानिकारक त्यो हुन्छ। त्यस्तै चाहिँ हाम्रो नयाँ पुस्ताहरूलाई पनि यहाँ चाहिँ कुनै अवसर नै छैन भनेर अब सब बाहिर जान्छ, या यस्तो विध्वंसमा उहाँ नलागे पनि उहाँको कारण अरू पछिहरू पनि लाग्यो होला। त्यस कारण उहाँले पनि कुनै पनि परिवर्तन गर्नको लागि यो तोडफोड घर जलाएर मात्रै सम्भव छ, परिवर्तन क्रान्ति भनेको हिंसाबाट मात्रै हुन्छ भन्ने यो जो उहाँहरूको जो एज छ त्यसमा उहाँहरूको दिमागमा त्यसलाई हामी बढावा दियो भने त यो त झन् झन् यो चर्केर जान्छ, यो झन्। त्यस कारण चाहिँ यो घर भवन यो सब भत्किएकोमा हामीले मनोबल घटेको छ, तर त्यसमा चाहिँ हामीले चाहिँ यो तिनवटा चिजलाई जोगाउनुको लागि मलाई लाग्छ हाम्रा सबै साथीहरू यो हामीले देखाएको छौँ, यो अझ योभन्दा घातक र खतरा हुन्छ, त्यसको लागि हामी एकजुट हुनैपर्छ भनेर लागेको जस्तो लाग्छ।
मोहन कटवाल, नेपाल घरेलु तथा साना उद्योग महासङ्घको उपाध्यक्ष। हामीले के सोच्यौँ भने अहिले अब हामी सरकार, निजी क्षेत्र र सबैजना समय सापेक्षित, परिष्कृत र परिमार्जित भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ यसपालिको जेनजी आन्दोलनबाट देखिएको छ। किनभने वास्तवमा उहाँले उठाएको कुरा र हामीले पनि मनन गरेको कुरा, हामी देश र जनताप्रति पनि जवाफदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्छ र निजी क्षेत्रले काम गर्दै जाँदा नियतवश केही गल्ती गरेका छ भने त्यसलाई सदाको लागि अन्त्य गर्नुपर्छ, भुलवश हुने गल्ती त्रुटिहरूलाई सच्याएर जानुपर्छ र सरकारले पनि निजी क्षेत्र जस्तै देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको निजी क्षेत्रलाई बाहिर पारेर सरकार अथवा कुनै पनि देशको विकास हुँदैन भन्ने कुरा सबैलाई थाहा छ। त्यस कारणले सरकारले निजी क्षेत्रका समस्याहरू जुन जायज कुराहरू त्यसलाई सम्बोधन गर्ने, व्यावसायिक वातावरण बनाउने, रोजगारी अहिले पछिल्लो समय जुन देखिएको छ सरकारको अदूरदर्शिता भन्दा पनि अब सबै ठाउँमा कोही न कोही जिम्मेवारी छन्, तर कम्तीमा पनि एउटा निकास निकाल्दाखेरि चाहिँ सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्ने हिसाबले चाहिँ निकास निकाल्नुपर्ने कुरामा सरकारको ध्यान जाओस् र सरकारले समयमै निर्वाचन सफलतापूर्वक स्वच्छ निष्पक्ष भयरहित तरिकाले निर्वाचनलाई सम्पन्न गराउने र देशमा दिगो स्थायित्व ल्याउनलाई सहयोग गर्नका लागि निजी क्षेत्रबाट खेल्नुपर्ने भूमिका लागेको लागि हामीले पहल गरेका हौँ। र यसमा विशेष गरेर साना व्यवसायहरू चाहिँ अत्यन्तै मारमा पर्छन्, ठुलासँग साना जोडिएका हुन्छन्, यो चेन सिस्टम हो। त्यस कारणले गर्दा ठुलो सङ्ख्यामा रोजगारी गुम्ने भएकोले गर्दा मनोबल हाम्रो घटाएर कम गर्न सक्दै सक्दैन, किन हाम्रो लगानी छ, रोजगारी दिएका छौँ, हाम्रो सम्पूर्ण कुरा त्यसैमा आश्रित भएकोले हामी जहिले पनि मनोबल त उच्च नै हुन्छ, तर हामीले मात्रै चाहेर हुँदैन, सरकारले र सरकारले सबैले सहयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी सरकारले गर्नुपर्ने कुरा सरकारले गरिदियोस्, निजी क्षेत्रले गर्नुपर्ने कुरा भएका त्रुटिहरूलाई सच्याएर समय सापेक्ष परिष्कृत र परिमार्जित गरेर अगाडि बढ्ने सामूहिक प्रतिबद्धताका लागि नेपाल घरेलु साना उद्योग महासङ्घ पनि एनबिआईले संयोजन गरेको कार्यक्रममा सहभागी भएर ऐक्यबद्धता प्रकट गर्दछौँ। धन्यवाद।
नमस्कार, म एडी लामा, निर्माण व्यवसायी महासङ्घको वरिष्ठ उपाध्यक्ष। यहाँले भन्नुभयो जस्तै गरेर अब जेनजी आन्दोलन हामीले देख्यौँ, धेरै प्राइभेट सेक्टरहरू आक्रमण परेका छन् र यो कुरालाई चाहिँ हरेक हाम्रो आन्दोलनमा अघि तपाईँहरूले पनि कुरा उठाउनुभयो, हरेक आन्दोलनमा निजी क्षेत्र काहीँ न काहीँ प्रताडित भएको छ र यसपटक चाहिँ अझ त्योभन्दा पनि बढी चाहिँ निजी क्षेत्र प्रताडित भएको छ। यो कुरालाई नेपाल सरकार सबैजना मिलेर अब चाहिँ यसलाई चाहिँ कसरी कम गर्ने होला, हरेक चाहिँ समयमा किन यस्तो निजी क्षेत्र जो 80% चाहिँ तपाईँको जिडिपीमा योगदान दिएको छ, पचासौँ लाखलाई चाहिँ रोजगारी दिएको छ, यस्तो संस्थामाथि किन हामीलाई चाहिँ जहिले पनि नकारात्मक हिसाबले हेरिन्छ भन्ने कुराको चाहिँ हामीले प्रश्न उठाउन खोजेको हौँ र आजको हाम्रो एनबिआई मार्फत हामीले यही जनाउन खोजेको हौँ। जहाँसम्म हामी प्राइभेट सेक्टरमध्ये पनि हामी कन्स्ट्रक्सन सेक्टरमा लागेका साथीहरू कुरा गर्नुहुन्छ भनेदेखि यहाँहरूलाई जानकारी नै छ, हामी नेपाल सरकारबाट अरबौँ अरब रुपियाँ हामीले चाहिँ भुक्तानी गर्न बाँकी रहेको कुरा तपाईँहरूलाई जानकारी नै छ। र नेपाल सरकारले ठेक्का लगाउने तर स्रोत सुनिश्चित नगर्ने, साइट क्लियर नगर्ने, यी कारणले गर्दा हाम्रो हजारौँ ठेक्काहरू क्रोनिक भएर बसेका छन्। र अहिले वर्तमान मन्त्रीज्यूले चाहिँ ठेक्का तोड्ने भनेर चाहिँ सयौँ ठेक्काहरू चाहिँ अहिले चाहिँ किन ठेक्का नतोड्ने भनेर आशय पत्र निक्लेका छन्। यो विषयमा हाम्रो कुनै गुनासो छैन। तर हाम्रो एउटा मात्रै भनाइ के हो भनेदेखि त्यस्ता ठेक्काहरू के कारणले क्रोनिक भएका हुन्, नेपाल सरकार आफैले भुक्तानी नगर्ने, आफैले साइट नदिने र नेतृत्वको चाहिँ राजनीतिक दबावमा चाहिँ नयाँ नयाँ ठेक्काहरू चाहिँ दिने र पैसाको सुनिश्चितता नगर्ने कारणले यी ठेक्काहरू क्रोनिक भएको अवस्थामा आज लमसम रूपमा चाहिँ ठेक्का तोडिनुहुन्न भन्ने कुरा हो। र यो कुरामा हामीले चाहिँ सम्बन्धित निकायमा हामीले के भनेको छौँ भन्दाखेरि यस्ता ठेक्काहरूको स्क्रिनिङ गर्नुपर्छ। कुन चाहिँ ठेक्का सम्बन्धित चाहिँ निर्माण व्यवसायको कारणले क्रोनिक भएका हुन् त्यस्ता ठेक्का तोड्नुपर्छ, हामी त्यसमा सहमति जनाउँछौँ। तर जुन ठेक्का चाहिँ नेपाल सरकारको कारणले, भुक्तानी नभएको कारणले, साइट क्लियर नभएको कारणले, डिजाइनमा समस्या भएको कारणले तोडिने अवस्था छ भने त्यस्तो कुरालाई निर्माण व्यवसायीहरूलाई चाहिँ दोषी देखाउनु भएन भन्ने कुरा नै हाम्रो चाहिँ मूल हो। र यही विषयलाई लिएर अहिले हामीले चाहिँ एनबिआईमा चाहिँ हामी एक भएर हामी चाहिँ आफ्ना चाहिँ कुराहरू राख्न यहाँ समस्या आएका छौँ। र मलाई लाग्छ नेपाल सरकारले छिटोभन्दा छिटो चाहिँ चुनाव गराएर यसलाई चाहिँ एउटा ट्र्याकमा ल्याएर चाहिँ यो खालको चाहिँ अवस्थाबाट चाहिँ पार पाउनुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ हो। हस्, धन्यवाद।
नमस्कार, म श्याम यादव, प्याप्सनको पूर्व राष्ट्रिय सचिव। हाम्रो टिके सर आज नभ्याउनु भएको हुनाले जहाँसम्म मलाई लाग्छ यो शान्ति र समृद्धिको लागि ऐक्यबद्धता भन्ने मूल नारा हाम्रो नेपालीको एउटा मलाई लाग्छ ठुलो विशेषता भनेको सङ्कटको बेलामा हामी सबै एक भएर राष्ट्रलाई कसरी अगाडि बढाउनेतिर अगाडि लाग्छौँ। र आज मलाई लाग्छ यो जुन अभूतपूर्व एकता देखिएको छ हाम्रो निजी सेक्टरको साथीहरूको, मलाई लाग्छ यो ठुलो पुँजी हुन्छ भोलि राष्ट्र निर्माणको लागि। र अघि साथीहरूले भनिहाल्नुभयो निजी क्षेत्रमा जहिले पनि एउटा एक किसिमको, र अघि हाम्रो अध्यक्षजीले पनि भन्नुभयो नाफा कमाउनु कुनै अपराध होइन, किन नाफा भएन भने त मान्छे बिजनेसै गर्दैन। बिजनेस तपाईँ भएन भने देश चाहिँ कसरी अगाडि बढ्छ? हामी त उत्तर कोरियाको बाटोमा गइहाल्छौँ। त्यो भएको हुनाले हामीले यो पेसा एकदम सम्मानित हो र यसलाई अझै सम्मानित कसरी बनाउन सकिन्छ, भोलि हामीले यसको लागि के गर्नु, जस्तो कि म एउटा उदाहरण दिन चाहन्छु। प्याप्सनले जति पनि देशभरिको विद्यालय छ सबैले यो छात्रवृत्ति ऐन अन्तर्गत 10% छात्रवृत्ति हामी दिन्छौँ, अरबौँको छात्रवृत्ति दिन्छौँ। तर कुनै ठाउँबाट नगरपालिकाहरूले हामीले यतिको छात्रवृत्ति दिएछौँ भनेर उहाँहरूले चाहिँ प्रचार गर्ने, तर दिने चाहिँ हामीले अरबौँको छात्रवृत्ति देशभरिबाट दिन्छौँ, तर प्रचार चाहिँ अरूबाट हुन्छ। त्यो कुराहरूलाई पनि मलाई लाग्छ हामीले चिर्दै अगाडि बढ्ने हो भने भोलि यो देशमा जसरी हिजोका दिनमा हाम्रो अरबौँ रुपियाँ दार्जिलिङ सिक्किमतिर पढ्न जान्थ्यो, अहिले त्यो बन्द भयो, अब उच्च शिक्षाको लागि मात्रै जाँदैछ। त्यो पनि हामीले यहीँ सम्भव छ र यहीँ गर्न सकिन्छ र विश्वस्तरीय पढाइ यहीँ सम्भव छ र यहीँ हामी दिन्छौँ भने त्यो विश्वासको साथ हामीले दिन चाहन्छौँ। र यो ऐक्यबद्धता यो साथीहरूको सहकार्यले गर्दा त्यो वातावरण हामीले कायम होस् भन्ने शुभकामना दिँदै फेरि पनि सम्पूर्ण साथीहरूलाई मैले चाहिँ धन्यवाद दिन चाहन्छु। र हामी अगाडि बढ्यौँ भने यो देशमा सबै किसिमले यो समय र यो अनुभव बन्न सम्भव छ भन्ने कुरा राख्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय प्याप्सन।
सम्पूर्णमा नमस्कार। म इट्टा उद्योग महासङ्घको अध्यक्ष केपी अवार र इट्टा उद्योगको विषयमा अहिलेको समय सापेक्षमा कुरा गर्नु पर्दाखेरि अलिकति अरू उद्योग र हाम्रो उद्योगमा अलिकति फरक भएको, भिन्नता भएको कारणबाट हाम्रो उद्योग भनेको एउटा खुल्ला फाँटमा गर्नुपर्ने कारणबाट जहाँ बाउन्ड्री हुँदैन, केही हुँदैन, जो पनि पस्न मिल्छ। जुन अहिलेको समय स्थितिमा हामी अन्यलमा छौँ, गर्ने कि नगर्ने, अलिकति अब देशको वातावरण जुन हामी सबैलाई थाहा भएको छ, तर पनि हामी चाहिँ एउटा मनोबल बढाएर हामी चाहिँ अब यो साल देशको लागि चाहिने इँटाहरू उत्पादनको लागि धेरै साथीहरू अगाडि बढिसकेको छ। अघि हाम्रो सफल जुन चाहिँ समाज यो हाम्रो लेखा छ नि, सफल समाज बिना व्यवसाय सफल बन्न सक्दैन, सफल व्यवसाय बिना समाज सफल बन्न सक्दैन भने जस्तै हामीले चाहिँ यस्ता किसिमका डराएर एउटा चाहिँ भोलि के हुन्छ कसो हुन्छ भनेर हामी काम गर्ने भन्ने गरेन भने भोलिका दिनमा त्यो अवरोधहरू पैदा हुन्छ। त्यसकारण पनि हामीले चाहिँ व्यवसाय साथीहरूलाई एउटा मनोबल बढाउने किसिमले हामी आफ्नो काममा आफ्नो कर्म लगनका साथ काम गर्नको लागि हाम्रो अभिफेरी गरिरहेको छ महासङ्घ मार्फत। त्यसकारण अघि सबैको चिन्ता छ भोलिको दिनमा के होला भनेर, तर पनि ती कुराहरूलाई चाहिँ मनन गरेर हामी अगाडि बढिरहेको अवस्था छ। धन्यवाद।
धन्यवाद। म गणेश कार्की, प्रेसिडेन्ट इपान। वास्तवमा हिजोदेखि हामी सुखी नेपाली समृद्ध नेपाल भनेर हामी त्यो नारा बोकेर हिँडिरहेका थियौँ र सरकारले पनि त्यही भनेको थियो। र वास्तवमा यो अहिले जेनजीले जुन खालको दुई तिनवटा कुरा जस्तो सुशासनका कुरा, भ्रष्टाचारका कुराहरू उठायो। वास्तवमा हामी नेपाली जनताले हिजोदेखि उठाइरहेका कुराहरू र कसैले लिडरसिप गरेका थिएन। यो भयो एउटा एक खालको मुभमेन्ट भयो, हुन त सेकेन्ड डे जे भयो त्यो हुनु हुँदैन थियो। र अब हामी शान्तिसहितको समृद्ध भनेर भन्दैछौँ। वास्तवमा यो देश हामीले बनाउने हो भनेर हामी भन्दैछौँ। हिजो यो विदेशीले आएर कसैले बनाइदिँदैन यो देशलाई, तपाईँ हामीले नै बनाउने हो। र तपाईँ हामीले बनाउँदै गर्दाखेरि हामी काहीँ न काहीँ कुनै न कुनै हिसाबले हामी सुरक्षित पनि हुनुपर्छ। किनभने यति ठुलो इन्भेस्टमेन्ट अहिले कुरा उठ्यो, जस्तो 63मा भयो, 72मा भयो, अहिले भयो, प्रत्येक 10-10 वर्षमा काहीँ न काहीँबाट कुनै न कुनै खालको उद्योगीलाई आक्रमण हुन्छ अथवा व्यापारीप्रति लक्षित भएर आक्रमण हुन्छ भने वास्तवमा त्यसले काहीँ न काहीँ मनोबल अलिकति घटाउँदै जान्छ। आजका दिनहरूमा पनि थुप्रै, आज पनि एउटा न्युज देखाएको थिएँ, कति ठाउँमा हाम्रो क्षेत्रमा त हेरौँ, पछि यो जेनजेको पछि त झन् कति फ्री सेयरका कुरा आए, आन्दोलनका कुरा आए, अहिले पनि बन्दका कुरा भइरहेका छन्, सेक्युरिटीको कुराहरू गरिरहेको छ हामीले। र अब हामी यसरी सधैँ देशलाई अगाडि बढ्न सक्दैन। त्यसले गर्दाखेरि हामी निजी क्षेत्रको पनि दायित्व हुन्छ। अहिले इलेक्सनको कुरा गर्दैछ, शान्तिपूर्ण इलेक्सन हुनुपर्छ भनेर हामी भन्दैछौँ। काम कुनै न कुनै हिसाबले यो पोलिटिकल मुभमेन्टलाई एउटा पिसफुल तरिकाले अगाडि बढ्नुपर्छ भनेर हामी पनि साथ छौँ भनेर हामीले भन्न खोजेका छौँ। त्यो सँगसँगै अब हामी अगाडि बढ्छौँ, बढ्दै गर्दा काहीँ न काहीँ सरकारले अब सरकार छ भन्ने खालको वातावरण चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ। कतिपय ठाउँमा अघि पनि कुरा उठ्यो, त्यो हिसाबको नेपालमा शान्ति सुरक्षा गर्ने जस्तो अब पुलिसको प्रशासनको पनि त्यो लेभलको मनोबल बढिसकेका छैन कि भन्ने खालको छ। र हामीले जनताको हिसाबले र निजी क्षेत्रको हिसाबले पनि हामीले पनि काहीँ न काहीँ हाम्रो पनि योगदान हुनुपर्छ भन्ने नै हिसाब हो मेजर कुरा। र अर्को कुरा, यति ठुलो इन्भेस्टमेन्ट गर्दैछौँ हामी, देशलाई साँच्चै नै समृद्धिको हिसाबमा हामी पुर्याउन सक्छौँ है भनेर हामी भन्दैछौँ, सरकारलाई हामी भन्दैछौँ। अहिलेको हिसाबले त मैले धेरै पटक भने, धेरै पटक यो सरकारहरू परिवर्तन हुँदो रहेछ, किनभने अहिलेको अब पछिल्लो दिनमा हेर्दा पनि सरकारहरू परिवर्तन हुँदो रहेछ। तर कम्तीमा एउटा नीति त स्थिर नीति हुनुपर्छ, कम्तीमा काम गर्ने वातावरण हुनुपर्छ र प्रत्येक 6-6 महिनामा प्रत्येक वर्षपछि यो नीतिहरू चेन्ज हुँदै गयो भने हामी काम गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा पनि आउन थालेको छ। विदेशी होइन, हामी स्वदेशीले सरकारले नीति बनाइदियोस्, सुरक्षाको ग्यारेन्टी गरिदियोस्, हामी केही न केही काम गर्न सक्छौँ। जे भयो यो स्टेजमा पुग्यो, पछाडि हेर्ने भन्दा पनि अब अगाडि बढौँ र तपाईँ हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ र सरकारलाई पनि हाम्रो साथ छ र सरकारले पनि निजी क्षेत्रका कुराहरू पनि सुनिदिनुपर्छ र सँगै अगाडि बढौँ भन्ने कुराले विशेष त यो हामी अगाडि बढौँ भन्ने हिसाबले यो गरेका छौँ र तपाईँहरूलाई विशेष धन्यवाद पनि छ।
नमस्कार, मेरो नाम लिलेन्द्र प्रसाद प्रधान हो। म नेपाल पेट्रोलियम डिलर एसोसिएसनको राष्ट्रिय अध्यक्ष र उद्योग वाणिज्य सङ्घको म कार्यकारिणी सदस्य छु। वास्तवमा अध्यक्षजीले नै भनिसके तैपनि हामीलाई एउटा हाम्रो व्यक्तिगत विचार र हामीले भोगेको कुराहरू के छ भन्दाखेरि मनोबलको कुरा गर्नुहुन्छ भने आज यसरी भौतिक संरचनाहरू निहत्थे मान्छेलाई गोली लाग्दा र वास्तवमा यो निजी क्षेत्रको यस्तो तहसनहस गर्दा मनोबल कसरी उठ्छ भन्ने कुरा त हामीले भन्नै पर्दैन। हाम्रो मनोबल दुई शब्दमा भन्दा हाम्रो मनोबल गिरेको छ। त्यसो भन्दा भन्दै पनि हामी एउटा जिम्मेवार नागरिक पनि हो, यो देशको जिम्मेवार नागरिक र यो एउटा जिम्मेवार निजी क्षेत्र र निजी क्षेत्रबाट सेवा दिँदै आएको एउटा चाहिँ सेवा प्रदायक भएको हुनाले हामी त्यस्ता कुराहरूलाई वास्तवमा बिर्सेर पनि हामी हाम्रो राष्ट्र, हाम्रो देशलाई उच्च मनोबलका साथ अगाडि काम गर्नुपर्छ र काम गर्ने वातावरण सरकारले बनाउँछ। आज हामीले जति पनि आचार संहिताको कुरा गरौँ, जति पनि हामीले आफूलाई चाहिँ एउटा चाहिँ वाइट बिजनेस गर्ने भने, तर राज्यले वातावरण बनाएन भने जति सुक्दो होस् या तपाईँहरू पत्रकार मित्रहरूलाई तपाईँको अफिसले तपाईँलाई इमान्दार बनाउन सहयोग गर्नु भएन भने तपाईँ आफै इमान्दार हुन सक्दैन। यो चाहिँ मेरो मान्यता हो। त्यस कारणले राज्यले र सरकारले र राजनीतिक पार्टीले चाहिँ यो निजी क्षेत्रलाई सही दिशामा लानलाई उहाँहरूको पनि एकदमै हुन्छ। हामी सही दिशामा जान चाहिरहेछौँ भनेर भन्दाखेरि उहाँहरूले हात अगाडि बढाएर हामीलाई चाहिँ सही दिशामा लानु उहाँहरूले प्रेरणा गर्नुपर्छ। र अर्को कुरा तपाईँको मनोबलको कुरा गर्नुहुन्छ, यत्रो क्षति भयो, यत्रो निजी क्षेत्र तहस नहस भयो, यत्र मान्छेको स्यादत ज्यादत र शहीद भए, तर त्यो हुँदा नयाँ सरकार आउने बित्तिकै कहाँ आक्रमण भयो भन्दा निजी क्षेत्रभित्र यो चाहिँ ट्रङ्क लाइन र डेडिकेटेडको कुराले चाहिँ विद्युत कट्टी गर्ने कुरामा लगेर यो राज्यलाई त्यति रुपियाँ जुन 6 कति अरब रुपियाँ भने हो, राज्यले उनीहरूले सेवा प्रयोग गरेको छ भने तिर्नुपर्छ। तर एउटा कुरा के छ भन्दाखेरि भ्रम पनि के फैलाउनु भएन, उहाँहरूले प्रयोग गरेको बिजुली नतिरे होइन, उहाँ सिर्फ उहाँहरूको चाहिँ कन्ट्रिब्युसन कुरा के हो भन्दाखेरि एउटा प्रिमियम टाइम हो या प्रिमियम चाहिँ फी हो, त्यो कुराको मात्रै भएको हुनाले यस्ता कुरालाई अहिले नगरिकन उद्योग सञ्चालन गर्न दिएर औद्योगिक वातावरण बनाएर राष्ट्रलाई चाहिँ अझ चलायमान गराउनुपर्छ जस्तो लाग्छ। तैपनि म जुन यहाँहरूप्रति मैले भन्नुपर्ने कुरा छ, मनोबल हामीले चाहिँ तपाईँ हामी सबैले मनोबललाई उच्च गर्दै र एकले अर्कालाई साथ दिँदै, अझ कुरा छ राज्य जुन बेला चाहिँ यो फेल हुने कगारमा जान्छ त्यति बेला चाहिँ यो चौथो अङ्ग निजी क्षेत्र नागरिक समाज अझ सक्रिय हुनुपर्छ। हामी सबै सक्रिय भएर अगाडि जाउँ, हाम्रो मनोबल बढाउन एक अर्कालाई सहयोग गरौँ भन्दै म बिदा हुन्छु। धन्यवाद।
होटल सङ्घ नेपालको अध्यक्ष विनायक शाह। आज मनोबलको जुन कुरा विज्ञानजीले उठाउनुभयो, मनोबल गिरेको छ, त्यो मनोबल बढाउनलाई नै हाम्रो जुन यो एक्सर्साइज भइरहेछ अहिले, हामी एक ठाउँमा बसेर छलफल गरेर अगाडि कसरी बढ्ने, अब राज्यमा हाम्रो भूमिका के हो, हामीले के गर्न सक्छौँ भन्ने कुराहरू त्यो मनोबल बढाउने नै एक्सर्साइज हो। र मलाई के लाग्छ भन्दाखेरि अब घटना त घटिसक्यो, घटनालाई हामीले कसरी सम्बोधन गर्छौँ, त्यसको योजना के हो त, रिभाइभल प्लान होला, रिबिल्डिङ प्लान होला, त्यो अनुसारको हामी अगाडि बढेको खण्डमा हामी आश्वस्त हुन्छौँ, अगाडिको मेरो बाटो त यो हो त, म अगाडि बढ्न सक्छु भन्ने एउटा देखिन्छ। अब मलाई लाग्छ त्यतिर चाहिँ हाम्रो त्यस्तो अग्रसरता देखिया छैन। राज्य पनि अब आफ्नै धेरै कामहरू होला, शान्ति सुरक्षाका कुराहरू होला। अब जुन कुराले जुन परिवर्तन जेनजीले जुन परिवर्तन खोज्यो, सुशासन, विकास र भ्रष्टाचार निर्मूल गर्ने कुराहरूमा त्यतिरको हाम्रो अगाडिको रोडम्याप के हो त, हामी त्यो रोडम्यापमा अगाडि बढेको खण्डमा चाहिँ हामीले धेरै कुराहरू सहज ढङ्गमा छिटो रिभाइभल गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ। त्यसको जुन हामीले एक्सर्साइज गरिरहेको छौँ त्यसको लागि यो काम अगाडि बढ्ने एउटा आधार बनेको छ। र म पर्यटन क्षेत्रको रिप्रेजेन्ट गर्ने भएको हुनाले पर्यटनकै कुरा गर्दाखेरि चाहिँ हिजो अक्टोबर महिनामा 1,28,000 पर्यटकभित्रको सुखद खबर आएको छ। त्यो राम्रो फिगर राम्रो हो, 2024 को भन्दा झन्डै 3.3%ले बढ्या भन्ने खबर पनि छ। अब यस्तो क्राइसिसको बेलामा त्यो फिगर राम्रो हो, तर हाम्रो देशमा चाहिँ फिगर सधैँ राम्रो हुन्छ। हामीले गर्ने अनुभूत, अब व्यवसायले गर्ने अनुभूत त्यो अनुसारको छैन। हामी आजको दिनमा पनि हाम्रो एक तिहाई मात्रै अकुपेन्सी भयो भनेर हामी यहाँ कराइरहेको बेला, आलाप गरिरहेको बेलामा फिगर आउँछ त्यति राम्रो। त्यस कारणले यसमा पनि गहिरेर हेर्नुपर्छ। र मैले फेरि पनि भन्छु, हाम्रो रिभाइभल प्लानहरू, हाम्रो रिबिल्डिङ प्लानहरू आउनुपर्छ, आवश्यकता छ। योभन्दा अगाडि पनि भैँचालो आएको छ, अब त्यसपछि अब कोभिड आएको छ। त्यो बेलामा एक डेढ महिनाभित्रमा चाहिँ एउटा योजनाहरू राज्यले के गर्ने, निजी क्षेत्रले के गर्ने भन्ने कुराहरू एउटा मोटामोटी खाका आइसकेको अवस्था हुन्थ्यो। आजको दिनमा त्यसमा अझ पनि हामी काम गरिरहेछौँ, अझ त्यसमा आइसकेको अवस्था छैन। त्यस कारणले हामीले जुन आज यो एनबिआईको फोरमबाट जुन हामीले यो सबैजना बसेर काम गरेका छौँ, त्यसले एउटा सुरुवात गरेका छ। त्यसमा एउटा अगाडि बढ्ने एउटा खाका तयार होस्, रोडम्याप तयार होस्, हामी अगाडि बढ्न सक्छौँ भन्ने हामीलाई आँट छ। हस्, धन्यवाद।
नमस्कार, म फुटवेयर म्यानुफ्याक्चर एसोसिएसन नेपालको पूर्व अध्यक्ष होमनाथ उपाध्याय। व्यावसायिक रूपमा हामी फुटवेयर सेक्टर पनि यो जेनजी आन्दोलनपछि चाहिँ अब लगातार 5 दिन बन्द, त्यसपछिको यो बाढी र विविध कारणले गर्दाखेरि अब हाम्रो मनोबल चाहिँ व्यावसायिक मनोबल उच्च रहे तापनि कामदारहरूको उपस्थिति कस्तो अवस्था रह्यो भने यो जेनजी आन्दोलनपछि हाम्रा दसैँ तिहार र छठमा घर गएका कामदार अहिलेसम्म फर्केका छैन। यो अस्थिर मनस्थितिले गर्दाखेरि आजको दिनसम्म पनि आधाभन्दा बढी उद्योगहरू बन्दकै अवस्थामा सञ्चालन भइरहेका छन्। यो अवस्था छँदाछँदै पनि हामी व्यावसायिक रूपमा उद्यमीहरूको मनोबल उच्च राख्दै अगाडि बढिरहेका छौँ र यो हाम्रो निजी क्षेत्रको सामूहिक यो एकबद्धतामा हाम्रो फुटवेयरको तर्फबाट पनि एकबद्धता रहेको छ।
र हाम्रो निजी क्षेत्रको जुन चाहिँ जसरी पनि यो आम निर्वाचनलाई सहयोग गर्नुपर्छ, निर्वाचन गराउनुपर्छ, सरकारलाई सहयोग गर्नुपर्छ भन्ने कुरामा हाम्रो सेक्टर पनि एकबद्धता जनाउँदै आइरहेको छ। धन्यवाद।
धन्यवाद। म शिव प्रसाद घिमिरे, नेपाल एलपी ग्यास उद्योग सङ्घको भर्खरै निवर्तमान अध्यक्ष, नेपाल उद्योग वाणिज्य महासङ्घको कार्यकारिणी सदस्य र एनबिआईको पनि संस्थापक सदस्य। यहाँहरू सबैलाई नमस्कार। सर्वप्रथम त एनबिआईको जन्म नै द्वन्द्वको बेला भएको थियो कि यसको मूल उद्देश्य भने नै अब शान्ति द्वन्द्वलाई शान्तिमा परिणत गराउनलाई यसको स्थापना भएको। त्यसले गर्दा यो जेएनजी आन्दोलन पछाडिको यो जुन सामूहिक धारणा र एउटा घोषणापत्र जारी गर्ने काम म त भन्छु अझ हामीले ढिलो गऱ्यौँ भन्ने लाग्छ, किनभने झन्डै आज आन्दोलनको निकै दिन टाढा गइसक्यो। यो तत्काल गर्नु पर्थ्यो, हाम्रो जस्तो संस्थाले विविध कारणले हामी गर्न सकेनौँ। मनोबलको कुरो मात्रै म अरू विषयमा भन्दा पनि मनोबल चाहिँ उच्च रहने भन्ने अब कुरै रहेन, किनभने म 20 सालको मान्छे, 2020 सालमा जन्मिमा 36 सालमा जनमत सङ्ग्रहबाट हरेक दर 46मा एउटा परिवर्तन, 62मा अर्को, 72मा अर्को, 70मा अर्को, 82मा अर्को, यी बिचमा थुप्रै घटनाक्रमहरू हामी सबैलाई मैले दोहोऱ्याइरहनु पर्दैन। भनेपछि अब मनोबल उच्च र यो आजसम्म नेपालमा भएका अब मानवीय क्षति या भौतिक क्षति त विगतका द्वन्द्वहरूमा थुप्रै नभएका होइनन्, तर यो किसिमको अपूर्णीय क्षति भनौँ, अकल्पनीय क्षति कसैले कल्पना पनि गरेका थिएन, त्यो किसिमको हुन पुग्यो। र मैले के पाएको छु भने मुलुकभित्रभन्दा नि विश्वभरि नै यसको एकदमै गलत चाहिँ सन्देश गएको छ। मलाई लाग्छ जो नेपाल फर्किन चाहने, विदेशमा बसेर चाहिँ विभिन्न रोजगारी वा पेसा व्यवसाय गर्नेले पनि अब केही नेपालमा हुन्छ कि भनेर फर्किन चाहनेको लागि नै यसले ढोका बन्द गरेको छ। वैदेशिक लगानी आउँछ कि भन्ने आशा गर्ने पनि त्यो टुटिया छ। भनेपछि पहिला त चाहिँ राज्यले पनि अब तत्कालै प्रतिशोध पूर्ण ढङ्गले आएको जस्तो लाग्छ यो, किनभने अब नयाँ सरकार गठन हुने बित्तिकै बिजुलीको लाइन कट्यो, यो द्वन्द्व विवाद त आजको होइन, स्वाभाविक होला चाहिँ के भन्छ पैसा अब उपभोग गरेर तिरेको छैन भने तिराउनु पर्छ, तर एकदम रङ टाइममा भएको छ। किनभने अब त्यो अगाडि पछाडि पनि गर्न सकिन्छ। हाम्रो तपाईँ हाम्रो घरमा बिजुलीको 3 महिना पैसा तिरेन भने टुकी त्यो बोलबाले पैसा लाइन काटिदिन्छ भने यसलाई चाहिँ के भन्छ समयमै असुल गर्नु पर्थ्यो। यदि उपभोग गरे नतिरिया हो भने, साँच्चै तिर्नै पर्ने हो भने नि यसलाई सर्टेन टाइम दिएर अलि स्थिति नर्मल भएपछि राज्यविहीनताको अवस्थामा नै यस्ता खालका कामहरू पनि हुनु हुँदैन थियो। रह्यो कुरो अब मलाई के लाग्छ मेरो व्यक्तिगत विचारमा भने हामी सबै कुनै पनि मुलुकमा निर्वाचित सरकारले नै राज्य सञ्चालन गर्नुपर्छ, गर्नुपर्छ। तर हामीले जति मुखले जसरी व्यक्त गरिरहे पनि मलाई लाग्छ 80% 90% नागरिकलाई तोकिएको समयमा निर्वाचन सम्पन्न हुन सक्छ भन्ने आधार बनिसकेका छैन। किनभने एउटा त जेल तोडेर अपराधीहरू फरार अहिले पनि 5-7 हजारको सङ्ख्यामा बाहिर छन्, लुटिएका हतियार पनि बाहिरै छन्। भनेपछि अब राजनीतिक कर्मीहरू पनि डराउनु स्वाभाविक हो। हामी निजी क्षेत्र त झन् सबैभन्दा कमजोर, हाम्रो ड्युटी भनेको त राज्यलाई कर तिर्ने, रोजगारी सिर्जना गर्ने र चाहिँ के भन्छ गरी खान देऊ देऊ भनेर सधैँ अनुनयन विनयन गर्नुपर्ने सबैभन्दा कमजोर पात्र हामी भएकोले गर्दा अब यो अत्यन्त चाहिँ के भन्छ शङ्काको घेरामा छ। अब हामी चाहन्छौँ चाँडै चाहिँ के भन्छ सरकार चाहिँ निर्वाचित सरकार बनोस्। त्यो नि एउटै सरकारले 5 वर्ष 15 वर्ष, भारतमा 15 वर्ष चलिरहेछ भने त्यस्तो सरकार बनोस् भन्ने अपेक्षा छ निजी क्षेत्रको। तर अब त्यो कति सम्भव छ छैन हामी सबै अहिले अनुमान गर्न सक्छौँ। मलाई लाग्छ यसमा बडो संयमताका साथ निजी क्षेत्रले पनि चाहिँ एकताबद्ध भएर को ठुलो को सानो को चाहिँ के भन्छ संस्था कत्रो भन्ने साइज गर्नुभन्दा नि पहिला त बाँच्नु पर्यो अनि बचाउन सकिन्छ। यो कार्यमा चाहिँ एनबिआईले महत्त्वपूर्ण भूमिका ढिलै भए पनि खेलेको छ। यहाँहरूको सहभागिताको लागि पनि म धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
नमस्कार सबैलाई। म डेरी उद्योग सङ्घ डिआइएबाट प्रतिनिधित्व गर्छु। म डेरी उद्योग सङ्घको अध्यक्ष राजकुमार दाहाल। धेरै साथीहरूले र हाम्रो अध्यक्ष उपाध्यक्षज्यूहरूले धेरै कुरा राखिसक्नु भएको छ। हाम्रो पत्रकार साथीको जिज्ञासा निजी क्षेत्रहरूको चाहिँ आत्मबल कसरी अब यो कमजोर भयो र यसलाई के गरी वृद्धि गर्न सकिन्छ भन्ने कुरातर्फ नै केन्द्रित छ। त्यसमा मलाई के लाग्छ भने ठोस रूपमा हरेक मुभमेन्टमा, हरेक आन्दोलनमा, हरेक चाहिँ तपाईँको झडपमा निजी क्षेत्र नै चाहिँ तपाईँको जहाँसुकै जहिलेसुकै पनि निजी क्षेत्र नै टार्गेटमा परेको हुन्छ र त्यसैलाई टार्गेट गरेर चाहिँ तपाईँको त्यसलाई डिस्ट्रोय गर्ने काम गरिएको हुन्छ। हुन त हाम्रो संविधानमा निजी सम्पत्तिको रक्षा संविधानले त गरेको छ, तर जसको टुटो जसको फुटो उसको चाहिँ तपाईँको समाप्त भएर गयो, त्यसको रिकभरी हुने चान्सेसहरू छैन। र यस्ता हरेक पटक पटक चाहिँ आन्दोलन भइरहँदाखेरि व्यवसायको मनोबल गलेर जो अब नेपालमा चाहिँ थप इन्भेस्ट लिएर आउन चाहने मान्छेहरू पनि यहाँबाट विमुख भइरहेको अवस्था र यी भएकाको पनि अब यहाँ बसेर जहिले पनि यो चाहिँ हुल्दुङ्गा लफडा झगडामा पर्नुभन्दा त बरु अलि शान्त ठाउँमा चाहिँ व्यवसाय गरौँ भने चाहिँ आफूलाई डिस्टर्ब हुँदैन कि भन्ने एउटा मानसिकता मान्छेहरूले चाहिँ क्रिएट चाहिँ हुन जाने मान्छेमा त्यस्तो खालको मानसिकता क्रिएट हुन जान्छ। त्यस कारणले अब दिगो शान्ति नै हाम्रो प्रमुख चाहिँ लक्ष्य हो। अब अहिले पनि भोलि त्यहाँ आन्दोलन भनेको छ, पर्सि त्यहाँ आन्दोलन भनेको छ, निकोर्सी त्यहाँ आन्दोलन भनेको छ, अस्ति यत्तिको भयो, अब भोलि बिहान के होला भन्ने व्यवसायीलाई चाहिँ जहिले पनि एउटा त्रासदीमा बस्नुभन्दा बरु चाहिँ अलि सेफ साइडमा बसौँ भन्ने खालको एउटा मनोबल छ। त्यसलाई चाहिँ सरकारले एकदम चाहिँ निजी व्यवसाय भनेको यो देशको चाहिँ प्रमुख खम्बा हो भन्ने हिसाबले चाहिँ त्यसलाई त्यो ढङ्गले अलिकति प्रोटेस्ट गर्नुपर्ने अवस्था छ। हस्, धन्यवाद, नमस्कार।
नमस्कार, म Sudeep Thapa, Advertising Association of Nepal president. धेरैजना हाम्रो एसोसिएसनको लिडरहरूले आफ्नो ओपिनियन राख्नुभयो र म एडभर्टाइजिङ, कम्युनिकेसन्स, मिडिया योसँग बिलोङ्गिङ गर्ने भावनाले कन्ज्युमर साइड र आजको साँच्चै हेर्नुपर्दा हामी बिजनेस कम्युनिटी, गभर्मेन्ट होइन, सबै स्टेक होल्डर्सहरू जहाँ जति छ यसको बिचमा हेर्दाखेरि हामी कहाँ ग्याप भयौँ होइन। एक्चुअल एडभर्टाइजिङमा योभन्दा अघिल्लो मिटिङमा पनि मेरो पूर्व अध्यक्ष हुनुहुन्थ्यो, उहाँले रिसर्च बेस रिपोर्ट नभइकन हामी सबैले आफ्नो इन्डिभिजुअल ओपिनियन राख्दा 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 इन्ड कन्ज्युमरले त्यो ओपिनियनलाई कसरी लिने भन्ने त्यो क्वेसन्स चाहिँ एकदमै धेरै भइसकेको छ। र म एडभर्टाइजिङको सेन्टर पोइन्टमा बसेर काम गर्ने मान्छे, मसँग कन्ज्युमर पनि सधैँ हामीसँग सँगसँगै हुन्छ र कन्ज्युमरसँग इन्डस्ट्रिस्ट यहाँहरू जति हुनुहुन्छ उद्योगीहरू, उहाँहरू पनि हामीसँग दैनिक रूपमा सँगसँगै हुनुहुन्छ र त्यो लिएर जानलाई मिडिया हामीसँग सँगै हुनुहुन्छ, सबैलाई कोअर्डिनेसन्स गर्न हामीसँग गभर्मेन्ट पनि सँगसँगै हुनुहुन्छ होइन। मैले अहिले अस्ति जेन्जी आन्दोलनको जुन भावना भयो, जुन कुरा जेन्जीहरूले उठाउनु भएको थियो, त्यसमा काहीँ न काहीँ अगाडिबाट हेर्दाखेरि हामी बिजनेस कम्युनिटीमा छौँ, कोही मिडिया कम्युनिटीमा छौँ, कोही गभर्मेन्टमा छौँ, सबैले हामीले आफ्नो भूमिकाहरू निभायौँ हैन। यो अघि हामीले कुरा गऱ्यौँ, बिजनेस कम्युनिटीले कमाउनुपर्छ, कमाएकोलाई इको साइकलमा लगेर हामीले डिस्ट्रिब्युसन गऱ्यौँ कि गरेनौँ हैन। होला, बिजनेस कम्युनिटीले कमाउने हो, गभर्मेन्टलाई ट्याक्स तिर्ने हो, सोसाइटीका अन्य स्टेक होल्डरहरू पनि हुन्छ। सबै स्टेक होल्डरहरूलाई बिजनेस कम्युनिटीले सेयरिङ गरिरहेको छ कि छैन? सबै कुरा फाइनेन्सियल सेयरिङहरू मात्रै हुँदैन हैन। कति हामीलाई गभर्मेन्टले भनिरहेको छ सिएसआरको रूपमा काम गर, कति कन्ज्युमर बिसिसी बिहेभियरमा तिमीहरूले काम गर भन्ने कुरा काम गर्दा हामी दुखी कहाँ छौँ? मिडिया इन्डस्ट्रीसँग पनि म सँगै काम गर्ने भएको भएर यो देशमा एडभर्टाइजिङको जुन स्पेन्डिङ हुन्थ्यो त्यसको आजको दिनको स्पेन्डिङ रेसियो हेर्दा 30-40% भन्दा माथि जान सकिरहेको छैन। मैले यो कुरा किन उठाइरहेको छु भने यही अगाडि।